अवधि छ 1 गते यति पाने र हामीले सम्झौता गरिसकेपछि लगत्तैबाट चाहिँ अब हामी रित्तै फर्किनेवाला छैनौँ भनेर हामीले मेसेज पठाएको छौँ। आउनुहोस्, अहिले कुरा गरौँला भन्छौँ। अर्को उहाँ त्यो कार्यविधि यो छानबिन समिति
21 करोड चाहिँ गोदेको भन्ने कुरा आइसकेको छ। यसबाट ओमजीले भनेको कुरा पनि प्रश्न हुन्छ राज्यले यो सब कुरामा
साथमा छौँ हामी भन्नको लागि म होइन, त्यो ताकत हाम्रो गाउँमा एउटा सूचना पनि है, हाम्रो गाउँमा यहाँहरूको रिपोर्टलाई उसमा पेन ड्राइभमा लिएर सबै गाउँ प्राइभेट ठाउँमा स्क्रिनिङ गरेर देखाइरहेको।
होइन भने यो खालका अपराधीहरूलाई गोचर, किनभने यो काम राज्यकै अधिकारी अथवा बिचौलिया अथवा पनि बेपत्ता भएको भन्ने छ।
त्यो टिभी त सबै किसानसँग छैन, यसरी तपाईँहरूको।
अझ 45 करोड भन्यो क्यारे। यसबाट ओमजीले भनेको कुरा के प्रश्न हुन्छ भने राज्यले यो सब कुरामा या त मिलीभगत गरेको छ, होइन भने यो खालका अपराधीहरूलाई कारबाहीको दायरामा ल्याउने कुराबाट ऊ चुकेको छ। किनभने यो काम राज्यकै अधिकारी अथवा बिचौलिया अथवा दलका नेताहरूले गरिआएका छन्। समस्या के भयो भने हामी पनि कुनै न कुनै रूपमा दलसँग जोडिएका हुन्छौँ। अब हामी अगाडि आउने कि नआउने यो विषय बन्यो। अब यो कुरा आउने बित्तिकै साथीहरू मुख मोडिहाल्नुहुन्छ। सहयोगको पनि कुरा आयो। हामी यहाँ केही नभए अहिले यहाँ 50 जना छौँ, निकाल्नु एक एक हजार रुपियाँ, 50,000 त यही भइहाल्यो। जम्मैले निकाल्नु न, म आह्वान गर्छु जम्मैले एक एक हजार अहिले नै निकाल्नु। 50,000 त यही भइगयो। उहाँहरूको अहिलेको लागि तात्कालिक खर्च त्यहाँबाट टरिहाल्छ। यो कुरा सत्य हो कि खर्चको आवश्यकता छ। अब उहाँहरू तराईबाट आउनु भएको छ, काठमाडौँमा अझ चर्को जाडो छ, अब तलबाट चिसोले हान्छ। अब उहाँ यसबाट चाहिँ बिरामी हुने सम्भावना पनि बढेर जान्छ। राज्य बहिरो छ, ऊ ज्यान गए सुन्नेवाला छैन कि यसमा चाहिँ शक्ति प्रयोग गर्नुपर्ने हुन्छ। हामीसँग शक्ति छैन, बोलेको बोली ऊ सुन्दैन। त्यसकारण हाम्रो भनाइ के हो भने अलिकति हामीले सङ्गठित हुनु पर्यो। अलिकति हामीले एक ठाउँमा आएर यस्ता कुरामा राजनीति गर्ने, यस्ता कुरामा स्वार्थ साध्ने यो कामबाट हामीले आफूलाई मुक्त राख्यौँ भने उहाँहरूले यसबाट चाहिँ कुनै न कुनै त्राण पाउनुहुन्छ। किनभने उहाँहरूको मात्रै कुरा होइन। अब चितवनमा गयो भनेदेखि बन्दा कृषकहरूको स्थिति छ, बनेपा गयो भनेदेखि गाई वस्तु कृषकहरूको कुरा छ, रौतहटमा गयो भनेदेखि टमाटरको कुरा छ। समग्रमा कृषिजन्य जे उत्पादनहरू हुन्छन् उहाँहरूले कुनै प्रकारले पनि भुक्तानी नपाइरहेको, उत्पादनको चाहिँ एउटा संरक्षण पनि नपाइरहेको, त्यसले गर्दा कृषकहरू यो व्यवसायबाट विमुख हुनुपर्ने एउटा स्थिति यस्तो आइरहेको र खालि कृषिजन्य उत्पादनमा मात्रै 30 अरबको वार्षिक बाहिरबाट चाहिँ आयात भइरहेको तथ्याङ्कहरू बजारमा छ्यापछ्याप्ती भइरहेका छन्। त यस्तो बेलामा हामीले यो व्यवसायको बचाउको लागि पनि, मुलुकको आत्मनिर्भरताको लागि पनि, व्यापारिक घाटा कम गर्नको लागि पनि, परनिर्भरताबाट मुलुकलाई बचाउनको लागि पनि हामीले कृषकहरूलाई आज बचाउनु पर्ने बेला भएको छ। यो समय ढिलो भइसक्यो। उहाँहरूले यो बेला खेती गरेर उत्पादनमा जुट्नुपर्ने बेलामा उहाँहरूले माइतीघर मण्डलामा आएर यसरी चाहिँ आफूलाई प्रस्तुत गर्नु पर्यो भने उत्पादनको काम फेरि भोलि कसले गर्ने? नौजवानहरू विदेश जाने, हामीहरू भाषण मात्रै पड्काउने, उहाँहरू यो माइतीघर मण्डलामा आएर यसरी बस्नुपर्ने। अनि यो देश कसले चलाउने हो भोलि? कहाँबाट कसले के दिन्छ र के खाएर यति भाषण पनि ठोक्नुपर्ने हो भोलि? त्यस कारणले ढिलो भइसक्यो, बोलेर समस्याको समाधान हुँदैन। अब हामीले एक ठाउँमा आउनु पर्यो, आफआफ्नो ठाउँबाट सरकारलाई, नेतृत्वलाई पनि दबाब दिनु पर्यो, क्षेत्रमा पनि यो दबाब बढ्नु पर्यो। क्षेत्रको दबाबको रातपातमा केन्द्रलाई दबाब दिने कुरा हामीले गर्यौँ भने बल्ल यसले एउटा परिणाम दिन सक्छ। होइन भने केही दिन उहाँहरू यहाँ बस्नुहुन्छ, या महिनौ दिनसम्म यसरी चाहिँ बसिरहेका, प्रदर्शन गरिरहेका विगतहरू पनि छन्। त्यस्तै भयो भने भोलि आएर सरकारले लाठीचार्ज गरिदिएला, त्यसपछि उहाँहरू कहाँ जाने? अनि अस्पताल जानुपर्छ, घाइते हुनुहुन्छ, फेरि पैसा चाहियो। अब यो तरिकाले जो हामीले अधिकारको एउटा बाट विमुख हुनु परिरहेको छ, यो लोकतन्त्रको चाहिँ धेरै ठुलो उपहास हो। लोकतन्त्र भन्ने ओमजीले अघि भनिहाल्नुभयो, कहिलेकाहीँ कम्युनिस्ट पनि भन्ने, झ्वाक चल्यो भने दुई तिहाईको पनि भन्ने, अनि कृषकले यहाँ आएर चाहिँ पसारो पर्नुपर्ने भनेपछि यो लोकतन्त्र होइन, कम्युनिजम होइन, दुई तिहाई होइन, खालि बिचौलिया मात्रै हो, यो धन्दाको कुरा मात्रै हो। र धन्दाबाट मुलुकलाई बर्बाद गर्ने अधिकार कसैलाई पनि छैन। तर यिनीहरू लाज मान्ने होइनन् भन्ने कुरा व्यवहारबाट देखिएको छ। यिनीहरूको नकाब अझ हामीले राम्रोसँग उतारिदियौँ भने बल्ल यिनीहरूलाई थोरै लज्जाबोध हुनसक्छ, होइन भने हाम्रा दुर्दिनहरू अझ अगाडि देख्छु म, अझ कठिनाइ हाम्रो अगाडि म देख्छु। कठिनाइबाट आफूलाई बचाउने हो भने हामीहरूले एकबद्ध हुनुको विकल्प छैन। हामी एकताबद्ध हौँ र कृषकहरूको आजको प्रश्नमा हामी जम्मैले आफ्नो ऐक्यबद्धता गच्छे अनुसार जे हुन्छ जे सकिन्छ हात बटाउँ, त्यो नै सही अर्थमा उहाँहरूप्रतिको समर्थन र सहयोग हुनेछ। बाँकी भाषण मात्रै हुनेछ, भाषणको कुरालाई त्यति जोड नदिउँ।
ओमजीले भने
त्यो भएर नत्र लिखित सम्झौता गरे त सरकारले टुङ्गाइहाल्छ होइन, उसले दिने कुरा हो, हामीले दिने कुरा पनि होइन, होइन।
होइन, उसैको भुक्तानी गायब भएको भन्ने पनि कुरा आयो त कस्तो लाचारी हो सरकारकै 45 करोड त, सरकारको 45 करोड भुक्तानी लापता भन्यो क्या, कहाँ गयो त त्यो पैसा?
कसको भुक्तानी? सरकारको भुक्तानी पनि है। ए पैसा कता होइन। यो यस्तो छ, के छ भने सबैले एउटा आग्रह के छ भनेपछि मेरो अघि रवि दाई पनि आएर जानुभयो भर्खरै, कन्टेक्स्ट एउटा पत्रकार हौ, चाहे तपाईँहरू शिक्षक हुनुहोस्, चाहे विद्यार्थी हुनुहोस् होइन, सबैले एकबद्धता जनाउनुपर्छ। किसानले सबैलाई पाल्छ। हेर्नुहोस्, इन्जिनियरले एउटा रोड बनाउने हो, बाटो बनाउने हो, तर इन्जिनियरले पेट पाल्दैन क्या। डक्टरले ज्यान बचाउला। यो किसान भन्ने कुरा यस्तो खतरा हो कि सबैलाई पाल्ने हो कि। त्यही भएर मेरो आग्रह के छ भने एक दिनको लागि भए पनि उहाँहरूलाई त एनी how न्याय दिनै पर्छ। मैले यो तपाईँ राजनीतिक मुद्दाको लागि भने कि न्याय दिनै पर्छ क्या। न्याय यदि भएन भने भोलि अर्को किसान ठगिन्छ नि। 1 खर्ब 62 अर्बभन्दा बढीको खाद्यान्न मात्र यो वर्ष अघिल्लो वर्ष हामीले आयात गरेका छौँ भारत लगायत अरू मुलुकबाट। तर हाम्रो देशमा भएका अब उखु किसान गर्छ फेरि मान्छेले पैसै पाउँदैन त खेती किन गर्छ? अनि मान्छे विदेश जानको मुख्य कारण यो पनि हो। त्यही भएर यी बिचौलियाको जबसम्म यो मुलुकमा अन्त्य हुँदैन तबसम्म केही कुनै पनि अर्को विकल्पै छैन। राज्यमा त्यो गर्नुपर्छ हामीले। र आजको खुसी लागेको छ, बिहान मैले आह्वान गरेँ 3 बजे, यहाँको आयोजक कमिटीको साथीले फोन गर्नुभयो र मैले जान्छु भनेर आयोजक गरेँ। सुशीला म्याडम पनि आउनुभयो, हाम्रो न्यायाधीश, पूर्व न्यायाधीश, प्रधान न्यायाधीश रबि लामिछाने दाई पनि हुनुभयो, डाक्टर साहब पनि यहीँ हुनुहुन्छ। सबैको एकबद्धता छ र अब लिखित सम्झौता यदि भएन भने थप सङ्घर्षका कार्यक्रम जारी हुन्छन्। एनी how जसरी पनि हामी किसानलाई न्याय दिनैपर्छ। खाने बस्नेको व्यवस्थाको लागि हाम्रो बाबु सबै भएको छ नि होइन, खाने बस्ने व्यवस्था सबै भएको छ। अनि हामी जबसम्म किसानले यहाँबाट पैसा लिएर जाँदैनन् तबसम्म आन्दोलन छोड्दैनौँ। र देश विदेशमा रहेका र देशभित्र भएका सम्पूर्ण नागरिकलाई म आह्वान गर्छु, आज यी उखु किसान मात्र होइन, भोलि धान उत्पादन गर्ने किसान पनि त्यही हुन्छ। त्यही भएर सम्पूर्ण देश विदेशमा छरिएर बसेका जति पनि पेसाकर्मी हुन्, टिचर भए पनि आउनुहोस्, तपाईँले स्कुलमा पढाएर तलब खाएर तपाईँको पेट भरिने होइन, पैसाको बोझोले पेट भरिँदैन। इन्जिनियर भए पनि आउनुहोस्, तपाईँ डक्टर भए पनि आउनुहोस्, एकजना डाक्टर साहब पनि आउनु भएको छ भर्खरै। त्यसपछि भएर तपाईँको आएर विभिन्न पेसाका मान्छे, पत्रकार पनि, सबै पत्रकार आउनुहोस्, किनभने तपाईँले न्युज मात्र लेखेर त्यहाँबाट आएको कमाइले तपाईँको पेट भरिने होइन। चामल खानै पर्छ, भात खानै पर्छ, रोटी खानै पर्छ। यो उत्पादनसँग जोडिएको कुरा हो। यिनीहरूलाई न्याय भएन भने नेपाल भन्ने मुलुकमा अन्यायको मुलुक भनेर विश्वभरि चिनिनेछ। त्यही भएर सम्पूर्ण नागरिकहरू एकजुट भएर अब लिखित सम्झौता गरे भने गरिहाले, लिखित सम्झौता गरेन भने थप सङ्घर्षका कार्यक्रम हामी जारी गर्छौँ यहाँका हाम्रो किसानहरूसँग मिलेर। र तपाईँहरूले साथ दिनुपर्छ, जसरी पनि दिनुपर्छ यो, किनभने यो मुलुक तपाईँहरूको पनि। हस्, धन्यवाद। केही छ अरू?
एक दिन ध्यान आकृष्टको कार्यक्रम 11 बजेदेखि 3 बजे रहेको छ। अहिले साथीहरूको अपार सद्भाव र आशीर्वादले यो कार्यक्रम अहिले पनि चलिरहेको छ। हामीले सरकारले फर्स्टचोटि एक राउन्डको वार्ता हामीसँग भएको थियो, जुन हामीले 11 बुँदे माग पत्र प्रस्तुत गरेका थियौँ। त्यस सम्बन्धी सरकारले सम्बोधन गर्ने सङ्केत दिएर हामीलाई बोलाएको पनि छ। अहिले हामीहरू सम्पूर्ण किसानहरू वार्तामा पनि जानेवाला छौँ। हामीले चाहिँ 11 बुँदे माग पत्रमा मिडियामा आइ नै सकेका छ र अहिले हामीले जुन वार्ता गर्नेवाला छौँ यो वार्तामा 2076 70देखि 76 सम्मको सम्पूर्ण रकम सरकारले कुन कति अवधिभित्र चुक्ता अनि किसानको बक्यौता उसको खातामा पुर्याइदिने हो, त्यसको अवधिको किटानी साथ हामीले उ गर्छु र 536 रुपियाँ नेपाल सरकारले तोकेको मूल्य हो र उद्योगीहरूले स्थानीय दबङको सहारामा 500 रुपियाँ बलजफ्ती तोकेको छ, त्यो 36 रुपियाँ पनि दिलाउने वातावरण छ र 5देखि 20% सम्म सुक्खा कटीको नाममा तौलमै घटाइदिएछ। त्यसको चाहिँ पैसामा त्यो तौललाई रकममा परिणत गरेर किसानको खातामा जाओस्। अर्को चाहिँ राज्यले 65 रुपियाँ जुन छ त्यो पनि दिन बाँकी राखेको छ, त्यो चाहिँ होइन तुरुन्त सहजीकरण गरेर त्यसमा धेरै नियम कानुन खोजिएको छ। लाल पूर्जाको फोटोकपी, त्यसमा पनि होइन स्थानीयको सिफारिस, त्यसमा चाहिँ 4 किला प्रमाणित उखुको कुन प्रजातिको त्यसको पहिला नै किटानी। हामी भन्छौँ कि जसको हातमा पुर्जी छ उसको खातामा सिधै सरकारको रकम जानु पर्दछ अनुदानको। फेरि 15 दिनको कार्यविधि छ। आज तौल गराउनेलाई 16औं दिनमा उसको खातामा एकमुष्ट रकम जानु पर्दछ र उखुको बिमा हुनु पर्दछ। कृषकले उखु लगेको 4-4 दिनसम्म वेट गराइदिन्छ, सुक्खा भइहाल्छ, उल्टै गाली खान्छ किसानले। त हामीले के भनेको छौँ भने 36 घन्टाभित्र तौल गराइसक्नुपर्छ, होइन भने त्यसको चाहिँ क्षतिपूर्ति राज्यले मिल मालिकले दिनुपर्छ, उद्योगीले दिनुपर्छ। यसरी चाहिँ हामी बिउ बिजनको केन्द्र त्यही हुनुपर्दछ, होइन भने पारी जान्छ ऊ लिनको लागि मल खाद लिनको, अब एक बोरा लिएर आउँछ, प्रहरीले दुख दिन्छ, दुख दिएपछि हामी कहाँ फोन आउँछ। अब हामी एक एक बोराको लागि अब सिफारिस गर्दा दिनहुँ समय खर्च हुन्छ। त्यस कारणले आजको जुन यो विधिवत कार्यक्रम छ 11 देखि 3 आजको लागि यो छ आन्दोलन हाम्रो जारी नै छ। अझ लिखित रूपमा सम्पूर्ण मिडिया र नागरिक समाजले यो किसानलाई ताकतवर बनाएको छ, तर उहाँलाई स्पष्ट समझ हुने गरी मिडियाको रोहबरमा हाम्रो चाहिँ लिखितम चाहिँ सहमति हुन पर्दछ, ताकि फेरि हामी यहाँ आएर यहाँहरूसँग भन्न पाऊँ कि हामीसँग फेरि बेइमानी भयो। किन एक ताली मैले अनसन बस्दाखेरि 5 बुँदे सहमति सरकारले गरायो, कार्तिक मसानसम्म सबै चुक्ता गरेर भन्यो, तर हामीलाई ठगिसकेका छ। त्यसकारण पुरै काठमाडौँवासी र मिडियाको उपस्थितिमा हामीहरूसँग लिखित सहमति होस्। धन्यवाद। जय किसान, जय किसान, जय किसान, धन्यवाद।
किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद। किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन, दलाल सत्ता चाहिँदैन, किसान मार्न पाइँदैन, दलाल सत्ता चाहिँदैन, किसान मार्न पाइँदैन, दलाल सत्ता चाहिँदैन, किसान एकता ल भयो, धन्यवाद।
सब साथीलाई
माइतीघर मण्डलामा जुन किसानहरूले आन्दोलन गरिराख्नु भएको छ, रबि लामिछाने मान्छेहरू आउनुभएको थियो, हजुर पनि आउनुभएको छ।
सबै रवि दाई पनि आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र साथसाथमा हाम्रो पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्की, डाक्टर सुरेन्द्र केसी लगायत सम्पूर्ण नागरिक अभियन्ता र सामाजिक व्यक्तिहरू आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ पत्रकार साथीहरूलाई पनि धन्यवाद। र जबसम्म लिखित सम्झौता हुँदैन, यी किसानहरूको लिखित सम्झौता हुँदैन, तबसम्म हामी आउनुपर्छ र उहाँलाई साथ र समर्थन गर्नुपर्छ। किनभने तपाईँहरू सबै आउनुपर्छ, किनभने किसान बाँच्यो भने मात्र मुलुक बाँच्ने हो, किसान बाँच्यो भने मात्र हामीले खान पाउने हो। हामी सबैको यो सामूहिक माग हो सम्पूर्ण रूपमा। यसमा अब उनीहरूलाई लिखित सम्झौता यदि गरेन भने हामी थप सङ्घर्षका कार्यक्रम गरेर जसरी पनि किसानलाई लिखित सम्झौता गरेर पैसा किसानको खातामा आउनु पर्यो। अब हाम्रो माग के हो
तपाईँ यहाँ आउँदाखेरि रवि लामिछानेलाई पनि भेट्नुभयो, किसानलाई पनि भेट्नुभयो, के भन्नुभएको छ उहाँ?
अनि उहाँको एकबद्धता छ, उहाँको साथ र समर्थन छ, सबैले गर्नुपर्ने हो। रवि दाई मात्र भने सबैले गर्नु पर्यो क्या, किनभने यो सबैको माग हो। हस्, धन्यवाद।
ज्ञानेन्द्रजी, तपाईँ जुम्लाको तपाईँको ठाउँको स्याउ धानले पनि उचित बजार पाइरहेको छैन,
पाइँदैन, हाम्रो पनि स्याउ उचित मूल्य पाइँदैन। र अर्को समस्या के छ भने हाम्रो ट्रान्सपोर्टेसनमा गाह्रो छ। सरकारले अनुदान त दिन्छ, किसानलाई कहिले पनि अनुदान दिँदैन, कार्यकर्तालाई अनुदान दियो। यहाँभन्दा अगाडि 82 लाख कर्णाली प्रदेश सरकारले भेडा बाख्रालाई दियो, अहिलेसम्म त्यो भेडा उत्पादन भएको छैन। तपाईँले देख्नुभयो नि 36 कति भयो भने 36 करिब करिब कति भनेपछि 36, यहाँभन्दा अगाडि तपाईँको उसको 36 लाख कि कति लाखमा 8वटा बोटा त कोपी फलेको देख्नुभयो। अनुदान पनि गलत छ। किसानलाई सही ठाउँमा प्रयोग मात्र गर्यो भने मुलुक बन्छ। हामी कृषि प्रधान देश हो, त्यही भएर हामी साथ र समर्थन छ यसमा।
जसरी यो उखुका किसानहरू जसरी काठमाडौँ आएर सङ्घर्ष गरिरहेको छ, त्यसै गरी जुम्लाका किसानहरू, स्याउ उत्पादक किसानहरू, त्यसै गरी धान फलाउने किसानहरूले पनि
किसानले सङ्घर्ष नै गर्ने होइन है, तर यो हाम्रो अचम्मको मुलुक भयो। किसानले वास्तवमा सङ्घर्ष गर्ने होइन, किसानले उत्पादन गर्ने हो। तर मेरो देशमा किसान आन्दोलनमा आउनुपर्छ, यही विडम्बना छ।
तपाईँले किसानलाई भेट्दाखेरि के भन्नुभएको छ उहाँहरूले?
होइन, उहाँलाई अस्ति भेटेँ म, अस्तिको भेटिसकेपछि उहाँलाई केही सबभन्दा पहिला त उहाँलाई आफ्नो वासस्थानको लागि गाह्रो छ भन्नुभयो। र त्यसमा एकजना साथीले, हाम्रो यहाँ सङ्घर्ष किसान सङ्घर्ष समितिको भाइ पनि हुनुहुन्छ, कता जानुभयो होइन, उहाँको कमान्डमा एकजना मान्छेलाई खाना र बस्नको व्यवस्था गरियो। उहाँ भाइलाई पनि उसलाई सोधेको थिएँ, ल निरन्तर कन्टिन्युटी भइरहेछ दाइ भन्नुभयो, र केही आर्थिक सहयोग सकिन्छ कि भने त्यो पनि हामीले गऱ्यौँ केही। र जसरी पनि किसानलाई, किसान सडकमा आउनु भनेकै विडम्बना हो, किन किसान त खेतमा हुने हो नि त, सडकमा हुने होइन नि। अनि यसलाई राजनीतिकरण गरेर दुनियाँ दिवाना गर्नुभन्दा किसानले पैसा पाउन्, हाम्रो चाहना त्यति हो। र कुनै पनि किसानले आइन्दादेखि यस्ता ठग गर्ने काम कसैले पनि नगर्ने।
जस्तै
अहिले पनि राजनीतिकरण भइरहेछ।
भएछ, केही राजनीतिक दलका नेताहरू पनि आउनु भएछ अघि होइन, केही राजनीतिक दलका नेताहरू आउनुभयो, उहाँहरूको समर्थन चाहिन्छ, समर्थन गर्ने हो। तर उहाँकै सरकार छ, फेरि उहाँ सरकारलाई भन्नुहुन्न क्या। ए बा भाइ, एउटा पसलमा कसैले अलिकति केही झुट बोलेर पक्राउ गर्ने सरकारले ती माफियालाई त घोग्रे ठ्याक लगाएर पक्रेर राख्नु नि, उनीहरूको सम्पत्ति जफत गरेर तिरायो भइगयो नि, ठुलो कुरै छैन नि। बिगारी त होइन होला नि क्यारे, घर त बनाएका छन् होला क्यारे त्यो किसान, त्यो उखु लगेर ठग्ने मिल मालिकहरूले। एकजना त काङ्ग्रेसको सांसदै रहेछन् भने त्यस्तालाई चाहिँ घोग्रे ठ्याक लगाएर सम्पत्ति बेचेर भयो नि तपाईँको उनीहरूको पैसा तिर्नु पऱ्यो नि। त्यो नगर्ने, आएर नाच्ने गर्ने त्यस्तो चाहिँ नगरौँ है।
जस्तै मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि अस्ति हामीले किसानसँग कुराकानी गर्दाखेरि हिजो पनि कुराकानी गऱ्यौँ, 3 वर्ष 5 वर्षदेखि हामीले पैसा पाएको छैन पनि भन्नुभएको छ र ऋण गाडेर हामीले परिवार धान्दैछौँ पनि भन्नुभएको छ।
होइन, अहिले तपाईँले
के छ अब यहाँ आइसकेपछि
अहिले यहाँ सङ्घर्ष समितिको सरसँग पनि कुरा भयो मेरो, उहाँ किसान हुनुहुन्छ, उहाँले भन्नुभयो, उहाँ त अनसन पनि बस्नु भएको थियो, सरकारले त्यतिखेर लागू पनि गरेको थियो तर भएन रे है।
उहाँकोमा पुरा हुने सम्भावना के कति?
तर त्यही भएर हुनाले आज तपाईँ लिखित सम्झौता नहुँदासम्म, तपाईँ र पैसा नआउँदासम्म यो आन्दोलन रोकिँदैन। हस्, यति धन्यवाद। पैसा जबसम्म किसानको खातामा आउँदैन तबसम्म यो आन्दोलन रोकिँदैन। चाहे त्यो जति बाचा गरेर, बाचासँग हाम्रो कुनै पनि लेना।
प्रतिनिधित्व गर्यो र ती कुराहरूमध्ये तल प्रतिबिम्बन भए। अब जनता नै प्रतिबिम्बन हुनु पर्यो नि त। यो प्रजातन्त्र हो भने प्रजाले प्राथमिकता पाउनु पर्यो। यो कम्युनिस्ट हो भनेदेखि किसान र मजदुरले प्राथमिकता पाउनु पर्यो। यो बिचौलिया हो भने मात्रै बिचौलियाहरूले प्राथमिकता पाउनु पर्यो, कमिसनखोरहरूले प्राथमिकता पाउनु पर्यो। यहाँ त किसान यहाँ आएर हडताल गर्नुपर्ने, मजदुरले विस्थापित हुनुपर्ने, किन सम्पूर्ण कल कारखाना बन्द भए देशका?
डाक्टर साहब, एउटा आइडियोलोजिकल प्रश्न सोध्न मन लाग्यो। अब तपाईँ कम्युनिस्टको तपाईँ नै आफै अध्येता हुनुहुन्छ, कम्युनिस्टको बारेमा तपाईँभन्दा बढी जानकारी यो देशमा को होला र? अहिलेको सत्ता पनि आफूलाई कम्युनिस्टधारी सत्ता भन्दो रहेछ। यो कम्युनिस्ट भन्ने सत्ताभित्र किसान चाहिँ पहिलो प्राथमिकतामा पर्दो रहेछ, किसान मजदुर आदि आदि। यो अहिले देखिएको यो कम्युनिस्ट सत्ताभित्र कहाँनिर छोयो त किसानलाई?
त्यही त भनेको मैले कम्युनिजममा पिएचडी गरेको थिएँ, यिनीहरू वास्तविक कम्युनिस्ट होइनन्, पढे लेखेका टाठाबाठा पदखोर तत्त्वहरू हुन् भन्ने मेरो निष्कर्ष थियो। त्यति बेर तपाईँहरू जम्मैले मलाई लखेट्नुभयो, काहीँ मेरो अन्तर्वार्ता बजाउनु भएन, लेख छपाउनु भएन, फल भोग्नुहोस्। अब यी त कम्युनिस्ट होइनन् भन्ने कुरा त मैले आजभन्दा 25 वर्ष अगाडि आइडेन्टिफाई गरेका थिएँ।
हामी बोल्छौँ, बोलिरहन्छौँ, हामी बोल्छौँ, हामी लड्छौँ।
गैर कम्युनिस्ट एउटा चरित्रबाट उनीहरू आइराखेका छन्। यदि यो व्यवहारबाट के देखियो भने उनीहरू कम्युनिस्ट थिएनन्, किसानहरू उपेक्षित हुनुको कारण पनि यही थियो।
किसानको माग तुरन्त पुरा गर,
यो ठाउँमा हामीले मिट गऱ्यौँ भने कम्युनिस्ट चरितार्थ हुन्छ,
किसानको रकम तुरन्त भुक्तान गर।
गैर कम्युनिस्ट आचरणहरू हुन्छ।
हामी बोल्छौँ, हामी बोल्छौँ, हामी बोल्छौँ, हामी लेख्छौँ, हामी लड्छौँ।
यो प्रक्रिया
उखु किसानको रकम तुरन्त भुक्तान गर। अन्य हामी लेख्छौँ, लेखिरहन्छौँ, हामी लेख्छौँ, हामी बोल्छौँ, हामी लेख्छौँ, हामी बोल्छौँ। उखु किसानको रकम तुरन्त भुक्तान गर। अरू नाराहरू के के छन्?
किसानको माग पुरा गर, किसानको माग, किसानको माग,
पुरा गर, पुरा गर, पुरा गर,
किसानको माग, किसानको माग।
पुरा गर। भाइ त्यो तलको नारा छ नि, यसलाई गर त। हामी बोल्छौँ, बोलिरहन्छौँ। यहाँ छ है, हामी बोल्छौँ, बोलिरहन्छौँ, हामी लड्छौँ, हामी लेखिरहन्छौँ, हामी लड्छौँ, लडिरहन्छौँ। हामी बोल्छौँ, हामी बोल्छौँ, हामी लेख्छौँ, हामी लड्छौँ। उखु किसानको रकम तुरन्त भुक्तान गर। किसानको भुक्तानी रकम तुरन्त गर। 500 भन्नाले के हो, कसरी हुन्छ? नेपाल सरकारद्वारा निर्धारित प्रति क्विन्टल 536। बडा रमाइलो मजाले रह्यो, मार्फत प्रचारण थियो।
क्षतिपूर्ति सहितको माग पुरा गर। निकम्मा सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। उखु किसानको माग पुरा गर। पुरा गर, पुरा गर। उखु किसानको माग पुरा गर। पुरा गर, पुरा गर। किसानको माग पुरा गर। पुरा गर, पुरा गर। मिल मालिकलाई कारबाही गर। कारबाही गर, कारबाही गर। उखु किसानको माग पुरा गर। पुरा गर, पुरा गर। क्षतिपूर्ति सहितको माग पुरा गर। पुरा गर, पुरा गर। मिल साउलाई कारबाही गर।
मुर्दाबाद। मुर्दाबाद।
5 मिनट चाहिँ नारा लगाउँ न एउटा यार।
उखु किसानको भुक्तानी तुरुन्त गर। उखु किसानको भुक्तानी तुरुन्त गर। मिल मालिकलाई कारवाही गर। मिल मालिकलाई कारवाही गर। मिल मालिकलाई कारवाही गर।
ल साथीहरू, एकछिन तपाईँहरू आराम गर्नुहोस्। हामीले यहाँ कविता वाचनको कार्यक्रम छ। हामी चाहिँ यो 7-8 दिनदेखि यही छ। तपाईँ आउँछ, किनभने साथीहरूले एउटा कुरो के थाहा होस् भने हामी निरन्तर 7-8 दिनदेखि किसानसँग छौँ। यो ब्यानर, यो पाल सबै विद्यार्थीहरू हामीले 150 रुपियाँ खल्तीको पैसा हालेर ल्याएको हो। यहाँ सेल्फी खिच्न हामी आएको होइन। हामी निरन्तर किसानसँग यहाँ धरना बसेका छौँ। बिहान 11 बजी आएर बेलुका 5 बजी हामी यहाँ उठेर हिँडेका छौँ। तर हामीलाई दुःख के लागेको छ भने किसानहरूको यो मर्ममाथि कसैले ब्ल्याकमेलिङ, इमोसनल ब्ल्याकमेलिङ नगरोस्, हामी यही चाहन्छौँ। किनभने हामी किसानको सन्तान हौँ, हामी किसान हौँ। यहाँ कसैले युट्युबरको चाङ लाएर युट्युबमा चर्चित हुने हिसाबले यहाँ नआओस्। किनभने तपाईँ यदि साँच्चीकै किसानको मुद्दामा लड्नुहुन्छ भने आउनुहोस्, पलेटी कसेर बसौँ, यहाँ पलेटी कसेर बसौँ। किनभने यहाँ हामी 7 दिनदेखि भोक दीर्घ सबै मेटेर यहाँ बसिरहेका छौँ। हो, पानीमा रुझेर बसी, यो हेर्नुहोस्, रुझेर बसिरहेको छौँ हामी, होइन? यहाँ हामीले तपाईँले यो पाल, यो सबै चाहिँ विद्यार्थी साथीहरूले 150 आफ्नो खल्तीको टिपेर हामीले हरेक दिन खाजा खुवाएको छौँ। तर यो सेन्टिमेन्टलाई क्यास गरेर चिप पपुल्यारिटीको लागि, युट्युबमा चर्चित हुनको लागि र आफ्नो राजनीतिक भोलिको भविष्यको यदि त्यसको ब्ल्याकमेलिङको लागि आएको हो भने त्यो गलत हो। किसानको अनुहार बेचेर कसैले राजनीति गर्न किसानको राजनीति अनुहार बेचेर कसैले राजनीति गर्न पाउँदैन। किसान सबैको साझा हो। ऐक्यबद्धता जनाउन आउन पाउँछ, तर ऐक्यबद्धताको नाममा राजनीति गर्न पाइँदैन। अब हामी सृजनात्मक छौँ। हामीले हरेक दिन यो धरनाको अन्तिममा हामीले कविता रचना वाचनबाट हामीले अन्त्य गर्ने गरेका छौँ, समापन गर्ने गरेका छौँ। अब आजको श्रृङ्खला हामी सुरु गर्छौँ। ल साथीहरू, अब यो कविता म आफै सुरु गर्छु। अब म चाहिँ उन्मुक्त पुस्ताबाट हो। मेरो ब्यानरमा साथीहरूले राम्रैसँग बुझिरहनु भएको छ, ठिकै छ। हामीले त्यहाँ के लेखेका छौँ भने ज्ञानेन्द्रजीले अघि भन्नुभयो, हामी बोल्छौँ, बोलिरहन्छौँ, रहनेछौँ, हामी लेख्छौँ, लेखिरहनेछौँ, हामी लड्छौँ, लडिरहनेछौँ। यो हामीले 10 दिन अगाडिदेखि लेखिरहेछौँ है। उखु किसानमा आन्दोलनमा ऐक्यबद्धतासहित यो किसान मारा व्यवस्था विरुद्धको आन्दोलन हो हाम्रो पनि। र म एउटा कविता सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ, यो धरतीका सबैभन्दा सुन्दर मानिसको वक्तव्य। यो धरतीका सबैभन्दा सुन्दर मानिसको वक्तव्य, यो मेरो वक्तव्य हो। यो मेरो वक्तव्य हो, अर्थात् प्लिज, यो मेरो वक्तव्य हो, अर्थात् यो धरतीको सबैभन्दा सुन्दर मानिसको आवाज हो। तिमीले फेर्ने प्रत्येक श्वासमा म मैलो किसानको पसिनाको गन्ध आएको आएन। तिम्रो घाँटीबाट ओर्लिँदै गरेको प्रत्येक घाँसमा मेरो आलो रगतको गन्ध आएको आएन। तिम्रो टेबलमा सजिएका 84 व्यञ्जनमाथि यो बुढो किसानको चाउरिएको अनुहार नाच्यो कि नाचेन? तिम्रो जीवनको अर्थात् तिमी बाँचेको व्यवस्थाको अर्थात् तिम्रो शरीरको कुन अङ्गमा छैन म?
तिम्रो पेटको भोकमा छु, तिमीले देख्ने सपनामा छु, तिम्रो आँखाको दृष्टिमा छु। विडम्बना म भएरै सम्भव हुने जीवनको अस्तित्व अघि म मेरै घाँसको भिख माग्नु परेको छ तिम्रो सत्तासँग। थाहा छ, तिमी मेरै तरङ्गो भर्याङ चढेर विराजमान छौ त्यो सत्तामा। मेरै हाड छालाको लिलामी हुन्छ तिम्रो संसदमा। मेरै सपनाको बलात्कारपछि तृप्त हुन्छ तिम्रो सरकार। पराल ओढेर हिउँदको कठ्याङ्ग्री काट्नुको चोट कस्तो हुन्छ यो बुढो किसानले सोध। आफ्नो पसिनाको अनाज मालिकको भखारीमा भरिनुको पीडा कस्तो हुन्छ यो बुढो किसानले सोध। भोको पेटको झन्डाइ कस्तो हुन्छ यो बुढो किसानलाई सोध्नु। तर अब यो नसोध्नु कि यो बुढो किसानको भोकको पेटभित्र कुन आगो टिपेर दन्किरहेको छ। तर यो नसोध्नु कि यो बुढो किसानको भोक कुन आगो टिपेर दन्किरहेको छ। तिम्रो विरासतको ठिक मुनतिर, तिम्रो विरासतको ठिक मुनतिर विद्रोहको सुरुङ खनिरहेको एउटा आगो छ, तिमीले देख्यौ होला। हो, म त्यही आगो हुँ। धन्यवाद। अब यहाँ कविता वाचन गर्न अरू कोही साथी आउनुहुनेछ, कवि केशव सिलवालजी उहाँ आउनु पुस्ता आउनुहुन्छ। ल उहाँ, ल उहाँले वाचन गर्नुहुन्छ।
जिन्दगी जाममा परेको छ, महँगो बन्द घाममा परेको छ, कथा व्यथा के सुनाउनु हेर, यी हेर्नु सधैँ आन्दोलनको काममा परेको छ। मेरो कविताको शीर्षक छ किसान। किसान, संसारका सबै किसानहरूलाई नमस्कार। किसान तिमी छौ र त, किसान तिमी छौ र त हामी छौँ। तिमी भएकाले नै धरती हराभरा छ, सहनशील छ, ऊर्जाशील छ। किसान तिमी छौ र त हामी छौँ, तिमी भएकाले नै धरती हराभरा छ, सहनशील छ, ऊर्जाशील छ। किसान तिमी भएकाले नै, किसान तिमी भएकाले नै आकाश उचाइमा छ, उदात्त छ। किसान तिमी भएकाले नै आकाश उचाइमा छ, उदात्त छ। तिमी छौ र त हिमाल अटल छ, निश्चल छ, स्वाभिमानी छ। सागर हेर त तिमी हुनाले नै विशाल छ। किसान तिमी भएकाले नै हो, किसान तिमी भएकाले नै हो सूर्यमा तेज भएको। किसान तिमी भएकाले नै हो सूर्यमा तेज भएको, बादलमा वर्षाको शक्ति भएको, सागरमा मोती भेटिएको हो। किसान तिमी भएकाले नै हो पानी पवित्र भएको, पवन स्वच्छन्द भएको। किसान तिमी भएकाले हामी हामी भएका छौँ। किसान तिमी भएकाले नै हामी हामी भएका छौँ। हामीमा मानवीयताको चेत आएको छ। किसान यसो सोच्छु, किसान यसो सोच्छु, तिमी बिना यो संसार कति निरर्थक हुन्थ्यो होला है। किसान यसो सोच्छु, तिमी बिना यो संसार कति निरर्थक हुन्थ्यो होला हो। हो त किसान तिमी बिना यो धरती, हो त किसान तिमी बिना यो धरती कति रङ्गहीन हुन्थ्यो होला है। तर किसान तिमी भएकाले नै हो, तर किसान तिमी भएकाले नै हो यो धरतीमा इन्द्रधनुष भएको। धन्यवाद।
धन्यवाद, धन्यवाद। अब अर्को कविता वाचनको लागि कवि केशव सिलवाल भित्रै छ त, ऊ आइसक्यो त, ऊ त।
पानी रोकियो बाहिर बस्छ।
कसैले पनि यो खिच्छ भने एकदम हामीले विरोध गर्छौँ है। कसैले पनि कोही पनि सेलिब्रिटीहरूले यो खिच्न पाउनुहुन्न। वास्तविक किसान बोल्न सक्दैन, त्यसको प्रतिनिधित्व यसले गरिरहेको छ। पत्रकार साथीहरू आएर यो खिच्नु एकदम बन्द गर्नु।
सुन्नु न, होइन, पत्रकारको फोटो हामीले खिचिरहेको छौँ।
तर यसलाई पुल्चिने काम पनि नगरौँ है, यसलाई कसैले पनि पुल्चिने काम नगर। यदि यसको समर्थनमा आउनु भएको छ भने
हो, होइन, हामी त्यहाँ हामी किसानको हकको समर्थनमा आउनु होइन, हामी विगतमा दुई चार दिनदेखि के गरिरहेको छौँ गर्नु पर्यो। मैले भने होइन, आयो भनेर।
पछाडिको
हामी यो
पानी रोकियो बाहिर बस्छ।
एकदम गम्भीर हुन्छ विद्यार्थीहरू। कसैले पनि यो खिच्छ भने एकदम हामीले विरोध गर्छौँ है। कसैले पनि कोही पनि सेलिब्रिटीहरूले यो खिच्न पाउनुहुन्न। वास्तविक किसान बोल्न सक्दैन, त्यसको प्रतिनिधित्व यसले गरिरहेको छ। पत्रकार साथीहरू आएर यो खिच्नु बन्द गर्नु।
सुन्नु न, होइन, पत्रकारको फोटो हामीले खिचिरहेको छौँ।
तर यसलाई पुल्चिने काम पनि नगरौँ है, यसलाई कसैले पनि पुल्चिने काम नगर। यदि यसको समर्थनमा आउनु भएको छ भने पछाडिको
हो, होइन, हामी त्यहाँ हामी किसानको हकको समर्थनमा आउनु होइन, हामी विगतमा दुई चार दिनदेखि के गरिरहेको छौँ गर्नु पर्यो। मैले भने होइन, आयो भनेर।
हामी यो कुरामा।
त्यो अस्ति हाम्रो किसान हुनुहुन्छ नि, उहाँलाई एकछिन कुराकानी गरौँ त। त्यो अस्तिको दाई हुनुहुन्छ नि, बालेन सिंह, होला। पानी रोकियो, हामीले बाहिर नै गर्दा बेस्ट होला। अब के छ र? नमस्ते।
बाहिर निस्क्यो।
के रहेछ बुझिहाल्छ चाहिँ हिजो बोलेको कुरा फेरि आज नभएको होला भनेर, भयो कि भएन भनेर बुझ्न आयो।
कति बजी होला?
बोलाउन त
लिखित सम्झौता गरेन भन्ने होइन, लिखित सहमति चाहियो, किन लिगालिटी भन्दा पनि
तर यहाँ धेरै वर्षाको कारणले अहिले हामी 3 बजेसम्म हाम्रो लिखित कार्यक्रम
त्यही म चाहिँ किनभने बोलेको कुरा हो नि त, मन्त्रीले हिजो प्रोग्राममा बोलेको कुरा पुरा भयो कि भएन भन्दा राम्रो भएन, त्यसको लागि।
अहिले हामी लयरसँग पनि सल्लाह गरिरहेको छौँ।
त्यसो गरौँ त, हामीले
किन कमिटमेन्ट गरेको फेरि हामीले कहाँ खोज्ने र? सबै सरकारले अब हामीले के भनेको छौँ, किटानी अवधिसहित रकमको भुक्तानीको दुईवटा अप्सन दिएको छ। कि त सरकारले फुल भुक्तानी गरिदियोस्, दिनेसँग दिँदै गरोस्, प्रधानमन्त्री राहत कोषमा पनि छ पैसा, गृहसँग पनि जनहितकारी योजना पैसा छ, त्यो होइन भने किटानी अवधिसहित एक गति यति पानी। र हामीले सम्झौता गरिसकेपछि लगत्तैबाट चाहिँ अब हामी रित्तै फर्किनेवाला छैनौँ भनेर हामीले मेसेज पठाएको छौँ, आउनुहोस् अहिले कुरा गरौँला भन्छौँ। अर्को उहाँ त्यो कार्यविधि यो त छानबिन समिति त्यो हामी पक्षमा छैन, सिधै पैसा दिने बाटो बाँकी गर्दै गरेर त्यो आन्तरिक मामला हो भनेर।
सोधेको पनि त्यही नै हो कि मलाई
अर्को कुरा यो लिखित सम्झौता गरेका छैनन् है यिनीहरूले, आज गरे भन्दा राम्रो हुन्छ, किनभने लिखित सम्झौता होस् न।
आज गर्छु भनेको त्यही मैले
भाका त धेरैपल्ट सारे होइन।
हस्, म एकचोटि मैले आफूले उठाएको विषय भए के भयो त भनेर एउटा जाँच
भुक्तानीको लागि विनियोजन भइसकेको रकम पनि बेपत्ता भएको भन्ने अझ 45 करोड भन्ने यसबाट ओमजीले
फेरि पनि आफू एकैपल्ट कुरा साथमा छौँ हामी, भन्दाको लागि म
ल ल ल
होइन, त्यो ताकत हाम्रो गाउँमा एउटा सूचना पनि है, हाम्रो गाउँमा यहाँहरूको रिपोर्टलाई उसमा पेन ड्राइभमा लिएर सबै गाउँ प्राकृतिक ठाउँमा स्क्रिनिङ गरेर देखाइरहेको छ।
हस् ल
त्यो टिभी त सबै किसानसँग छैन, यसरी तपाईँहरूको ताकत हो।
ठिक छ ल,
त्यहाँ चाहिँ आइदिनु भयो, बहुत बहुत धन्यवाद।
हस् हस्, धेरै धन्यवाद।
ल
म डाक्टर साहबलाई म गएँ भन्दा
डाक्टर साहब बोल्दै हुनुहुन्छ अनि त्यही भएर गाह्रो भएको, मैले पनि डाक्टर साहब भएको छैन।
ल ठिकै छ, म फेरि फोन गरौँला भनिदिनु होला, तपाईँले भनिदिनु होला है।
ल हुन्छ हुन्छ दाजु, ल भन्दैछु।
है
ल
हामी बाहिर निस्काउँछौँ भने।
दिपकजी कहाँ जानुभएछ? दिपक सर ल त हौ।
ज्ञानजी तपाईँ बस्नु है, आउँछ अनि हामी एकछिन।